Hello everyone, welcome to Sansar vlog. फेरि पनि बेलुकी बेलुकी साँझ 7:30 भइसक्यो। राइडिङ गर्नलाई निस्किरहेको छु म र मेरो साथी होइन, दुईजना। आज चाहिँ अलिकति प्लान गरिरहेको छु, हेरौँ अब कहाँसम्म पुगिन्छ। यस्तै छ मेरो कम्पनीको अवस्था। सधैँ यहाँ वरिपरि टन्नै मालै माल हुन्थ्यो, अब यो पल्ट चाहिँ छैन, जिरो छ। ओके, राइडमा भेटौँ है त। ल
लोखाबेका लोखाबे
आ धेरै तकिगेन्दा थियौँ क्या कनाको भिडियो रेकर्ड पाउनु भयो कि। प्रो बाइसाइकलिङ राइडर हाम्रो सुभाष मेचे, हाम्रो कलाकार सुभाष मेचे अचानक साउथ कोरियामा आइपुगेर
भित्तामा छोडेर
झापाले छोडेर। ल यहाँको सरखण्डा पनि यत्रो भइसकेछ यहाँ। ठ्याक्कै अहिले चाहिँ एउटा के खालको सिस्टम भइदियो भने चट्ट काम सिध्याएर साइक्लिङमा निस्केन भने नि यो फिलाहरू दुख्दो रहेछ क्या टोक्ने।
लाग्छ हौ।
ल ल ल ल ल ल ल तेरो देखि बाङबिनेल क्या मिलाएर नु कनानो हुन्छ अब कहाँ भयो
फेरि अब
साइकल अब नानो अब कहाँ भयो आम्बे। आमामा मकै त हिजो अस्ति निस्किएको थिएन, निस्किसकेछ। ल पेगो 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 देखि आएको नानुलाई जति छ जति लोग्छ। आज त म खेलाउने हो जति कुरै पनि। मेरो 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 तिर्लो आँखामा किराहरू लाग्यो यार। यो माथिको चाहिँ हाइवे हो, अलिक टाढा टाढाको दुरीको गाडीहरू चल्छ। यहाँ चाहिँ क्रस गर्ने बाटो चाहिँ हुँदैन, हाइवे एकदम एक्सप्रेसमा हिँडिरहेको हुन्छ। कन्ठो न पछि कन्ठो न आएको क्रस त गइन्छ। ल ठ्याक्कै गाई फार्ममा आइपुगेछ। यो दुधवाला त पक्कै होइन, यो कटाई मासुको लागि दुधवाला यस्तो छ हौ साँच्ची, दुधवाला रहेछ ल फार्म। माथि यता त हामी त जानु नहुने होला नि त, हुन्छ यता होइन त। आमामा तेरो तेरो अन्त यो चेन्जोङ बनाएर हाम्रो गाडी पन्दा कोका खोदा प्लाबेले पन्दा खाली नै के मा भनाले खाङ आइरहेछ अब छुवाबी क्याङ्स पोङ याम्बा त्यो बात के काकल म्यापेलले गुगल तान्ता आइरहेको लागि। ल यो चाहिँ आतो आतो अब छु खाङ
बेसी हालथान बेसी
मेबे के नालका के रङ बोगिङ्ग
अनि त्यो अक्षय नाविक बन्ने रहेछ नि त।
आतो अखि भले यो खाङमा अस्ति हिँडेको त यो तल्लो बाटो त हो।
सकमा झन् बाटो सुवन ह्याङनाम कलथान आलु असेन तना लामो लामो त
अ भे हेन थाहा भे नाखोनु नाखोनु यो आलासवाङ्गा नि गो
आबे त्यसो एकचोटि
म त। ल यता बी केयरफुल। यो साइक्लिङ गर्ने बाटो त पक्कै होइन है, तर हामी जबरजस्ती आइरहेको छौँ क्या। अब यो एक्सट्रिम बाटोमा यसरी साइक्लिङ कुदाउनु चाहिँ नहुने हो होइन। बाई मिस्टेकली हामी चाहिँ यता आयौँ होइन, तर हामी यो बाटोलाई छोड्छौँ, अलिकति पर गएर त्यहाँदेखि लेफ्ट मोड्छौँ है। र यो पनि अनुभव हो एउटा, अलिकति डेन्जर चाहिँ डेन्जर हुन्छ। यो त मेन हाइवे भयो नि त। सकभर यसमा गुलाउनु लाङ्खे क्या, ह यो ह यो नि लाङ्खे क्या। हाम्रो पूर्व पश्चिमको बाटो यतिको भइरहेको भयो होइन,
यतिको भइदिएको त बिटलाङदेखि चितवन 5 घन्टामा पुर्याउँछ।
अनि 5 घन्टा पनि लाग्दैन थियो होला त।
यतिको बाटोमा नेपालीले भेट्यो भने यसै पटाएर उडाउँछ। नेपाली ड्राइभरले भेट्यो भने।
ल ठिक छ, हामीले बाटो अलिकति बिरायौँ, रङ वेमा जाँदैछौँ है। हाम्रै साइड छ, तर हामी जानुपर्ने त्यता होइन है, रङ साइडमा जाँदैछौँ। ठिक छ, केही छैन। गाडीहरूको स्पिड त लगभग 100को स्पिडमा होला हुनु चाहिँ, यहाँ त्यति साह्रो स्पिड त देखिँदैन है। आतो नि हो
कनिर खनाप छ यो न लानु लेख्छु यो न यो न लेख्छु ल कना लेख्छु फेरि कन याका हो हिँडेछ
म त जानु ल को यो थाम थुइने रहेछ नि त, खा यो खाने रहेछ नि त। कि मेम्बी को गाडी खाने को नि यो बेगमा लुगा लगा झमक्कै राख्नु पर्न आँट्यो। दक्षिण कोरियाको यो मेन हाइवेमा हामी कुदिरहेछौँ। म आज साइक्लिङ गरिरहेको छु विथ my friend है। यस्तो हुन्छ है, तर कसैले पनि यस्तो चेष्टा नगरिदिनु होला होइन। यदि तपाईँ साउथ कोरियामा हुनुहुन्छ, साइक्लिङ गर्नुहुन्छ भने चाहिँ सकेसम्म यो काम नगरिदिनु होला है। यो चाहिँ एकदमै ठुलो रिस्क हो क्या, हाई रिस्क फर एक्सिडेन्ट है। अब हामीले चाहिँ यहाँ मिस्टेकली भयौँ।
अब फर्कौँ भने पनि रङ साइड भइने होइन। त्यही भएर हामी यता एउटा भित्र पस्ने बाटो यसो हेरेर हामी त्यहाँबाट चाहिँ नि ठ्याक्कै यो बाटोले छोड्नेछौँ है। ओहो हो, यो बाटो त हिँडे जस्तो लाग्यो हिँड्नु चाहिँ। हो यो हो यो पछि खाले For the first time south कोरियाको मेन हाइवेमा पनि साइक्लिङ मिस्टेकली गरियो क्या।
छैन।
यो पनि एउटा अनुभव हो।
70 राख्छ।
70 राख्नु क्यामेरामा गम नगरेको स्पिड लाङ क्यामेरा घेउ स्पिड लाङ हेक्ला बा को होइन स्पिड, त्यति स्पिड गाडी कुदाएको म देख्दिनँ।
मेन हाइवेमा त
अझ यो मेन हाइवे होइन,
5 लेन 6 लेन
गाडी नागा गाडी नागा त्यो यो ए नाला छ नाला छ को नाला छ। कोरियामा किन यति धेरै फ्याक्ट्रीहरू है? यो पक्कै यो 80% भन्दा बढी नै यो एनर्जी निर्यात गर्छ होला गर्नु चाहिँ होइन। कनानु पछि कनानु आबिछि ल ल छायो कनानु अन्धै कनानु भएर छुवा हाम्रो थोनो नाना आबिछि त। ल लगभग 8 बजिसक्यो होइन, उज्यालै छ। हामी यहाँ अलिकति बाटो झुकेर भित्री बाटो हिँड्नै छौँ। अब यो बाटो हिँड्नु चाहिँ हिँडिरहेको हो। अब यताबाट जम भन्ने बजारमा चाहिँ कहाँबाट निस्किन्छ भन्ने चाहिँ कन्फ्युज भयो। सो हिँडिरहेको छौँ, बाटो पत्ता लगाइरहेको छौँ। थाहा भयो खालुमा थोनु थोबेक मल्ला जङ्गल थोनु थो हाइवे आला नम्बे भन्छन् खाला अब त्यो छिल अब के छला मिल्ने थोखो अब छिम्बे थोनो न हाइवे लङ्क्या चुक्सान गाडी लाङ भएँ न लाम यम के बा स्पिड नि हा के हो कोही नबिसङ्नु कन्दो नबिसङ्नु है कनाना बिछिल गर्न आइबिकेन आलन छिम्बे आलको यो न अबिछिलले पाइ चाइनारो न आलन छिया
आग्रेसिभ
जो आम जात 15 मिनट आगे स्ल्याब नि साबि छ ल जति लङ्गे उति लङ्गे कर। पहिला अस्ति एकचोटि रातको 2 बजे साथीकोमा गएर आउँदाखेरि बाटो झुकेर यो बाटोतिर हिँडिरहेको थियौँ क्या हामी। देब्रे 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 के के ठाउँ हिँड्न। केही दशक पछाडि काठमाडौँमा पनि यस्तै अपार त होला नि होइन,
हो।
सम्भवै छैन है। तर खासमा बरु जग्गाले थाती राखेर यसो चाहिँ बनाउनु पर्ने हो नि होइन। आगे त छिङ्गा ठाउँमा भाउनु खक्सु ल, योनु भन्दा भाउनु खक्सु ल, जोनु फेरि यो आइरा सिसमा क्या पाए के बात।
नाटक।
फाइनली गाइस राइड कम्प्लिट गरियो होइन। अब रात परि नै हाल्यो। सो रात परेपछि चाहिँ मैले रेकर्ड गर्न भ्याइनँ, रेकर्ड गर्न भ्याइनँ भन्दा पनि रेकर्डै गरिनँ होइन। सो आजको ब्लग यस्तै रह्यो। अब नेक्स्ट ब्लगमा फेरि भेटौँला होइन। तपाईँलाई यदि मेरो ब्लग राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु, यदि मन परेको छैन भने कमेन्ट गरिदिनु होला है त। हस्, अर्को एपिसोडमा फेरि भेटौँला।